शीर्षक छ अन्तर्राष्टि्य भ्यागुता सम्मेलन। आजको दुनियाँमा बेकारलाई भन्दा बढ्ता पीर पुत्रकारलाई हुन्छ, ट्याक्सीकारको भन्दा बढ्ता धपेडी पत्रकारलाई हुन्छ। त्यसमाथि पनि कसैले पत्रकारिताको आफ्नो दैनिक टन्टा टार्न पत्रकारिताको पेसा लियो भने त्यसको जीवन कति टाठे पाङ्ग्रे होला, आफै सोच्नुहोस्। त्यसमाथि पनि अझ आफू चाहिँ त दिनभर झ्याङपाला साइकलको भरमा पत्रकारिताको सेवा गर्नुपर्ने र साँझ सबेर प्याङ टकटकाएर पत्रकारिताको मेवा चाट्नुपर्ने नेपाली पत्रकार। त्यसैले मेरो दिमाग रात दिन यस्तरी चक्राइरहन्छ मानव मस्तिष्कको पर्दामा कुनै सिनेमाको रिल घुम्दै होस्। एक सेकेन्ड विश्व नेताहरूको निरस्तीकरण भाषण सम्झन पुग्छु त अर्को सेकेन्ड बेलुकालाई जोड्नुपर्ने उसिनाका रासन। एकछिन जेनेवा सम्झौता त अर्को छिन पुत्र र पुत्रकी महतारीको सम्बन्ध विच्छेद। कुरो तात्तातै हो, अस्ति मात्रको। अखिल नेपाल परिवार समस्या समाधान सम्मेलनको रिपोर्टिङ सकेर म घर फर्किँदै थिएँ। कमल पोखरीको किनारमा एउटा बच्चा रोए जस्तो लाग्यो। निकै बेर त आफ्नो साइकल चुइकेको होला भन्ने ठानी मैले वास्तै गरिनँ। पर पुगेपछि पो देखियो एउटी युवती परिवार समस्या समाधान गर्दै रहेछन्। हलेदो भन्ने चिनेपछि किन कोट्याइरहने भन्ने विचारले म अघि बढ्दै थिएँ, तर उनको अभागले हो कि आफ्नै अभागले हो, मेरो साइकलको ट्युब यसरी पड्किदियो मानव आफ्नै टाउकोमा बम पड्किए जस्तै गरी। हत्तनपत्त पोको झ्यासमा फ्याँकेर पुल्लुक्क हेरिन् उनले मैतिर। आँखा जुत्नासाथ मैले उनलाई चिनिहालेँ। पोहोरका वर्ष इन्टरनेसनल फरवर्ड लेडी कन्फरेन्समा भाग लिन जाने प्रतिनिधि मण्डलको नेतृत्व उनैले गरेको र देशका केटाकेटीको सेवा गर्न जिन्दगीभर अविवाहिता रहनेछु भनी उनले अस्ति मात्र रानी पोखरीको डिलमा प्रवचन दिएकी थिइन्। त्यसैले उनलाई म जस्ता पत्रकारले नचिन्ने त कुरै रहेन। तपाईँलाई थाहै छ, पत्रकारले कति देखेको कुरा लेख्न पाउँदैन, कति लेखेको कुरा देख्न पाउँदैन। देखेको जति सबै लेख्न पाउने हो भने अखबारहरू खाली किचा किच, थिचा थिच, रिचा रिस, इखा इग, विषा विष इत्यादि खबरले भरिन्थे। लेखेको कुरा सबै देख्न पाउने हो भने सुधारै सुधार, विकासै विकास, मित्रतै मित्रता, आदर्शै आदर्श। साँच्चै मान्छेको दुनियाँ देवताको जस्तो देख्न पाइन्थ्यो। त्यसैले उनको त्यो समस्या समाधानको पुरुषार्थपट्टि आधुनिक पत्रकारले किन ध्यान दिने? जहान बच्चा नियोजन युगको माग हो। तरिका बेग्लै भयो भन्दैमा उनले अपराध गरेको भन्नु कसरी? जमाना र जवानी अनुसार उनले आफ्नै ढङ्गको पद्धति अपनाएको पनि त हुन सक्छ। अलि वर आउँदै थिएँ, एउटा झ्यामलाङ झुम परेको मान्छेलाई रमनले हपार्दै रहेछ। मलाई पनि हपार्छु कि भनेर खुट्टा कमाउँदै साइकल घिच्याइरहेको थिएँ, तर म साइकल चढुवा भलाद्मीलाई समात्न उसको के ताकत? बरु मलाई एउटा मेन न्युज, प्रमुख खबर पो मिल्यो। शीर्षक पनि कल्पिहाले, पुलिस र डाँकाको मुठभेड। ऊ डाँका थियो वा थिएन त्यो छुट्याउने भार त पुलिसको पो हो। म त एक पत्रकार, मलाई समाचार भए पुगिहाल्छ। आखिर के भएर अचेलको दुनियाँमा जुनसुकै देशमा होस्, सरकारका निम्ति सीआईडीको रिपोर्ट ब्रह्मवाक्य, जनताका निम्ति अखबार र रेडियोको खबर ब्रह्मवाक्य। भएको कुरा लुकाउन, नभएको कुरा फर्माउन, सेतालाई रङ्गाउन, सोझालाई बङ्ग्याउन। सीआईडी र संवाददाता यति सिपालु हुन्छन् कि साँच्चै भनौँ भने आज विश्वको राजनीति नै यी दुई थरीको हातमा छ। मेरा एकजना ठट्याउला साथी भन्थे, कुन्नी कुन कुन दुई देशका सीमामा दुवैतिर आफ्ना ब्यारेक थिए रे। एक दिन बिहान उतापट्टिको एउटा सीआईडी र एउटा संवाददाता सीमाकै क्षेत्रभित्र घुम्दै रहेछन्। त्यसै बेला एउटा युनिफर्म लगाएको यतापट्टिको सिपाही हातमा के हो लिएर उतापट्टि दौडेछ। यो देख्न साथ सीआईडीले थानामा र संवाददाताले कार्यालयमा फोन गरेछन्, फलानु देशको सैनिक हाम्रो सीमाभित्र पस्यो। फोन पाउन साथ पुलिसको जीप वहाँ पुग्यो। पत्रकारले हत्तनपत्त अफिसमा पुगेर भन्यो, लौ पुलिस पनि आइपुग्यो, समाचार साँच्ची हो।
एकछिनपछि प्रभात संस्करण पत्रिकाहरूमा भेटियो, फलानु देशको सैनिकद्वारा फलानु देशको सीमा अतिक्रमण। पत्रिकामा यसरी छापिएपछि सीआईडीको रिपोर्टले पनि पुष्टि पायो। नेताहरूले हतार हतार वक्तव्य छाँटे, पार्टीहरूले हतार हतार सङ्कटकालीन बैठक बोलाएर विरोध प्रस्ताव पास गरे, सम्पादकहरूले हतार हतार सम्पादकीय लेखे, रेडियोहरूले हतार हतार सम्पादकीय समीक्षा फलाके, मित्र देशहरूमा खलबली चल्यो। हामी जस्ता बुजुर्गले रेस्टुरेन्टमा चप चपाउँदै गफ लडाउने मौका पायौं। आखिर छानबिन गर्दा बुझियो कुरोको चुरो के रहेछ भने एउटा सिपाहीलाई आउँ रगत परेको रहेछ। बिहान ड्युटीमा जान निस्केको दिशाले च्यापेछ, तर चर्पी रहेछ भरिभराउ। त्यसैले ऊ लोटा लिएर हतपतमा जता पाए उतै कुदेको रहेछ। अब भन्नुहोस्, संवाददाता र सीआईडीको महत्व कत्रो रहेछ। त्यसैले त्यो झ्यामलाङ झुम्लुङ गरी हिँड्ने रमन थिए र रमनको भेटघाटलाई मैले समाचार दिने निदो गरेँ। आज बिहान दाउरा गुइठा वितरण सम्मेलनमा विभिन्न विद्वान तथा प्रतिनिधिले दिएका भाषणहरू पनि मैले लेख्न भ्याएको थिइनँ। त्यसैले अब अकरम बकरम सबै एकैचोटि बकुरम भनेर हतार हतार बसेँ बाकसमाथि। पुत्रकी महतारीलाई अर्डर गरेँ, लौ मलाई अहिले भातसात खाने फुर्सद छैन, एक चिलिम अमिलो तमाखु ल्याइदेऊ। महतारीको प्रतिनिधित्व गर्दै सुतिरहेको पुत्रले जवाब दियो, हुक्का त मुवाले चिरेर बालिदिनु भयो बुवा। अचम्म मानी महतारी चाहेको मुखतिर हेरेको त रुन्चे मुख लगाएर उनले नाक बजाइन्। दाउरा कतै केही पाइएन। अनि चुपो लागेर आफू थाले दाउरा गुइठा वितरण सम्मेलनका भाषण र प्रस्तावहरूको खबर बनाउन। राति 2 बजेपछि तन्ना फाटेको बिछौनामा तन्द्रङ्ग पल्टिए। चीनको क्रान्तिमा फर्मोसाबाट उँधोतिर झरेका गोरिल्ला चाहिँ भित्ता भित्ताबाट हुडुसहरू ओर्लिरहेका थिए। द्वितीय विश्वयुद्धको बेला जापानमाथि हुनहुनाएका लडाकु विमान झैँ लामखुट्टेहरू टुकीको पिलपिलमा घुनघुनाइरहेका देखिन्थे। मेरो सोचाइको रफ्तार भोलिको कार्यक्रमको रूपरेखा र रुटिन खिच्दै थियो। 6 बजे स्वास्थ्य मन्त्रीद्वारा सफाई आन्दोलनको उद्घाटन, 10 बजे माछा पोखरीको शिलान्यास, साँझ भारती भवनमा नेपाली कविहरूको गोष्ठी, अमेरिकन दूतावासमा हिमाली फिल्म प्रदर्शन, बेलायती बैठकमा परराष्ट्र मन्त्रीको राजकीय भोज, भानुभक्तको शालिग्नि र रविन्द्र जयन्ती। ओहो, कस्तो व्यस्त कार्यक्रम! यो व्यस्तताभित्र कति गुदी छ त्यो कसले सोचोस्? यो औपचारिकताभित्र कति व्यय र कति आएछ त्यसको हिसाब कसले गरोस्? म त पत्रकार, नढाँटिकन बोलौँ भने आज मानिसको सारा जाँगर समिति बनाउनुमा सीमित भएको देख्छु, सारा विद्वता प्रस्ताव पास गर्नुमा। म मात्रै 5वटा समितिमा सम्मिलित छु। टोलको टट्टीगृह निर्माण समितिको अध्यक्ष, राष्ट्रिय पोसाक परिषदको महामन्त्री, काम खोजुवा क्लबको प्रचार मन्त्री, आला काँचा उद्धार मण्डलको सहसचिव र अराष्ट्रिय तत्त्व चड्कन दलको कोषाध्यक्ष। यसैले होला मेरो पुत्रले पनि गुच्चा खेल्ने भएभरका साथी बटुलेर गुच्चा खेल समिति बनाएको छ र बाटोमा गुच्चा नखेल्ने प्रस्ताव निर्विरोध पास गरेको छ। तर मूल सडकमा गुच्चा खेल्दा खेल्दै मोटरसाइकलले किचेर भाँचिएको उसको हात अझै पुरा बिसेक भइसकेको छैन। अब पुत्रकी महतारीले पनि कुन दिन वल्ला पल्ला घरका कर्मठ आइमाई बटुलेर कपाल कोरन समिति नबनाइदेऊन्। तर समिति, सम्मेलन, भाषण र प्रस्तावलाई मन नपराउने म त्यति साँगुरो विचारको असभ्य होइन। 20औं शताब्दीको जल्दो बल्दो आधुनिक मान्छे, मान्छेमाथिको पत्रकार, प्रतिदिन रकेटले साँगुराउँदै ल्याएको र पकेटले फराकिँदै लगेको आणविक युगको कर्णधार। त्यसैले मेरो दिमाग फेरि एकपटक भूत, भविष्य र वर्तमानका विश्वव्यापक सारा सभा, सम्मेलन, समिति र अधिवेशनतिर सरर कुद्न थाल्यो। अनि लामखुट्टे बाबुको ओजस्वी भाषण सुन्दा सुन्दै म त कता कता पुगेछु अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलनमा, जहाँ मूल ढोकामा भ्यागुताभन्दा ठूलो अक्षरले लेखिएको थियो इन्टरनेसनल फ्रग्स कन्फरेन्स। अन्तर्राष्ट्रिय भ्यागुता सम्मेलनको आयोजना थियो पोखराको फेवातालमा।
विश्वका मुख्य मुख्य धेरैजसो खोलाबाट भ्यागुताका प्रतिनिधि मण्डलहरू आफ्ना राष्ट्रिय झण्डा लिई भेला भइरहेका थिए। पत्रकार र क्यामेराम्यानको बढ्दो उपस्थितिले तालको वरपर खचाखच थियो। तालको बीचमा पर्ने बराह मन्दिरमा विभिन्न खोलाका राष्ट्रिय झण्डाहरूले सजी सजाउ भएको मञ्च थियो। सम्मेलन सुरु हुनुभन्दा अघि फेवातालको रैथाने भ्यागुतो परिचय गराउन र स्वागत भाषण पढ्न अघि सर्यो। जब ऊ अघि सरेथ्यो, फोटोग्राफरहरू तछाड मछाड गरी क्यामेरा तेर्साउन थाले। पत्रकारहरू कापी कलम लिएर ठिक परे। म पनि अलि टाढा एउटा बुटाको फेदमा उभिएँ। सर्वप्रथम एउटा रातो सेतो वर्णको अग्लो मोटो भ्यागुतालाई देखाउँदै फेवातालको भ्यागुताले सुनायो, उहाँ मिसिसिपी खोले प्रतिनिधि मण्डलका नेता मिस्टर ओल्ड एस डलर हुनुहुन्छ। हात ठटाई र हात मिलाई पनि साथै सुरु भइहाल्यो। अनि एउटा निकै राता वर्णको ठिक्क कदको खाइहाल्दो भ्यागुतालाई देखाउँदै फेवाताले भ्यागुताले भन्यो, उहाँ हुनुहुन्छ भोल्गा खोले प्रतिनिधि मण्डलका नेता मार्शल फटाटोभ। त्यसपछि क्रमशः उसले टेम्स खोलाको प्रतिनिधि मण्डलका नेता मिस्टर एस एस पाइड, सिना खोले नेता चार्ल्स एस्चेनको पनि परिचय गरायो। त्यसपछि दोस्रो लगमा गएर एउटा थेप्चे थेप्चे कदको एक अर्को कालो कालो वर्णको भ्यागुतोलाई देखाउँदै फेवाताले भ्यागुतोले भन्यो, उहाँहरू हुनुहुन्छ ह्वाङहो खोले प्रतिनिधि मण्डलका नेता म्याउ म्याउ चु र गङ्गा खोले प्रतिनिधि मण्डलका नेता श्री शान्तिकान्त चतुर्वेदी। अनि बागमती खोले प्रतिनिधि मण्डलका नेता टार्टुर सिंहको परिचय चल्दै थियो। त्यसै बेला आफूलाई एकैछिन बाहिर नगई भएन। उताबाट आउँदा स्वागत भाषण पनि सिद्धिसकेछ। सम्मेलनमा बाँडिएको उद्देश्य र विषय सूची भन्ने एउटा ठेलीबाट थाहा पाइयो, यो सम्मेलन विश्वका प्रमुख समस्याहरूमा छलफल गर्नुभएको रहेछ। मूल विषय यिनै थिए। 1. खोलामा जाल हाल्ने र बारुद पड्काउने काममा तुरन्त प्रतिबन्ध लगाउने। 2. पञ्चशीलको आधारमा सबै खोलाका बीच शान्ति र मैत्री कायम गर्ने। 3. साना खोलाका समस्यामाथि विचार गर्ने र 4. पानी सुकेका बेलाका निम्ति भ्यागुताहरूको बसोबासको प्रबन्ध मिलाउने इत्यादि। आजका मूल विषय यिनै नहुन्। भेला छलफल भएपछि कसो एकवटा निर्णय ननिस्केला। हाम्रा गाउँमा ठुलदाई, जेठा बुढा, रामचा, पण्डित बाजे, खदाल काका त कुनै समस्या आइपर्दा पञ्च बसेर यसै गर्ने भनेर निर्णय ठोक्छन् भने यहाँ त विश्वका भए जति गिदीहरू जम्मा भएका छन् भन्ने मैले सम्झेँ। तर म सम्झँदै थिएँ, उता त सभापतिबारे गन्जा गोल चलिसकेछ। एक थरी मार्शल फटाटोभको नाम प्रस्ताव गर्दा रहेछन्, अर्को थरी मिस्टर डलरको। वाद विवाद यति चर्कियो कि दुई थरीमा भनाभन चल्न थाल्यो। पिता पुर्खाका पालादेखिको रिस सबै त्यहीँ ओकलिन थाले। 4 घण्टाको विवादपछि आखिर त्यहाँ कराउने मध्ये जसको स्वर ठुलो थियो ती सबैको एउटा अध्यक्ष मण्डल बन्यो। त्यसपछि एक से एक विद्वतापूर्ण भाषणहरू भए, ताली बजे र विभिन्न प्रतिनिधि मण्डलद्वारा विभिन्न विषयमा विभिन्न प्रस्ताव आए। म आफ्नो ठुटो सिसा कलमलाई नरनदेखिको बल झिकेर कुदाउँदै थिएँ। फेरि चल्यो चर्काचर्की। साना खोलाको समस्याबारे बोल्दा बोल्दै एकजना ठुला खोले नेताले साना खोले प्रतिनिधि मण्डललाई लात्ती उज्याएछ। उसको भनाइ थियो, खोलो सानो होस् कि ठुलो, राज्य चल्नुपर्छ भ्यागुतैको, होइन भने अन्त चाउरिएका चेपागाडा मै च्याप्छु। ठुला खोले र साना खोलेका बीच के को सहअस्तित्व। यता चर्काचर्की चल्दै थियो, उता मुक्कामुक्की चलिसकेछ। ए क्या हो यो भन्दै म आत्तिएर भाग्न खोजेँ। अर्को एउटा बुढो पत्रकारले भने, ध्यात्तेरी बाबु, भ्यागुताको भाषामा पञ्चशील माने 5 मुक्का हो। नभन्दै ऊ उसलाई झोक्याउने, उसलाई मुक्क्याउने गर्दा गर्दै सर्वत्र मुक्कीको आवाजदेखि केही सुन्नेन। त्यसैबीच मार्शल फटाटोभ र मिस्टर डलरको कुस्ता कुस्ती चल्न थाल्यो। कहाँको बारुद पड्काउने समस्या, कहाँको विश्व शान्ति। सारा माछाहरू कराउन थाले, बचाओ बाबा बचाओ, हामी लाटा सुधा माछाहरूलाई नखिच, तिमीहरू दुई चारवटा भुँडीवाल भ्यागुताको रिसा रिसले कञ्चन पानी विषाक्त नपारिदेऊ। तर टाउके भ्यागुतालाई माछाको रुवाईको के पर्वाह।
उसमाथि पनि रिस उठेको बेलामा को बेत पर्छ र? एक्कासी एउटा भ्यागुताले बुद्रुक्क उफ्रेर डुम्म के डकारेको थियो, फेवातालमा भयङ्कर विस्फोट भइहाल्यो। त्यही आवाजले थर्केर म पनि झल्यास बिउजेँ। बिउजेर घडी हेर्छु त आफूलाई सफाई आन्दोलनको उद्घाटनमा पुग्न बितिसकेछ। आँखा अगाडि भ्यागुता सम्मेलनको अलौकिक दृश्य नाचिरहेको थियो। तर के गर्नु, बुढी लागि रमितामा स्यालले कुखुरा बोक्यो भने जस्तो होला भन्ठानेर दौडे लुखुर लुखुर।